माननीय सभामुख महोदय, कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री माननीय राजीव विक्रम शाहले सभामा पेश गर्नुभएको कर्णाली प्रदेश विनियोजन विधेयक 2083 अन्तर्गतको भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालय र आर्थिक मामिला तथा योजना मन्त्रालय अन्तर्गत विनियोजित शीर्षकमाथि हामी छलफलमा छौँ। आज हामी सङ्घीय व्यवस्था अनुसार हामीले आफ्ना सबै अहिले सङ्घीय सरकारले पनि बजेट प्रस्तुत गरिसकेको छ। सङ्घीय सरकारको बजेटलाई पनि हामीले अध्ययन गरेका छौँ र अहिले प्रत्येक सातैवटा प्रदेशले पनि बजेट प्रस्तुत गरेको छ र कर्णाली प्रदेशले बजेट प्रस्तुत गरी बजेटको विषयगत छलफलमा रहँदै गर्दा थुप्रै विषयवस्तुहरू उठाउनु भएको छ। सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ बजेट कार्यान्वयनको छ। कर्णाली प्रदेशमा पनि हामीले बजेट कार्यान्वयनको अवस्था नै कमजोर देखिराखेका छौँ। आजसम्म 31% मात्रै बजेट कार्यान्वयन हुनु, बजेटको अभाव छैन भन्ने कुरा चाहिँ पुष्टि भएको छ। बाँकी बजेट चाहिँ फेरि पनि हाम्रो फ्रिज हुने अथवा सञ्चित कोषमा जम्मा हुने खालको परिस्थिति छ। यो परिस्थितिबाट अगाडि बढ्नको लागि अहिले पनि थुप्रै खालका विषयवस्तुहरूमा धेरै माननीयज्यूहरूले आफ्ना धारणाहरू राख्नुभयो। हामीले बजेट आवश्यकताका आधारमा नभएर कार्यकर्ता व्यवस्थापनको आधारमा बजेट विनियोजन गर्नको कारण आज बजेट कार्यान्वयन भएको छैन। यो यथार्थलाई हामीले स्वीकार्नुपर्छ। जबसम्म हामीले आवश्यकताका आधारमा योजनाहरू विनियोजित गर्न सक्दैनौँ तबसम्म हामीले कर्णाली प्रदेशको यो बजेटलाई कार्यान्वयन गर्ने सम्भावना छैन भन्ने कुरा चाहिँ मैले महसुस गरिराखेको छु। दोस्रो कुरा, सङ्घीयताको मर्म भनेको हामीले लामो लडाइँ लडेर हामीले आफ्ना सारा जीवनका महत्त्वपूर्ण क्षणलाई चाहिँ सङ्घीयता प्राप्त गर्नको लागि समर्पित गर्यौँ। आज सङ्घीयता भनेको विकेन्द्रीकृत प्रणालीको स्थापना गरेको अवस्थामा पनि हामी केन्द्रीकृत प्रणालीबाट चलिराखेका छौँ। यो केन्द्रीकृत प्रणालीको विस्थापित गरेका कुराहरूलाई हामीले कार्यान्वयन गर्दाखेरि आज सङ्घीयतामाथि प्रश्न उठिराखेको छ र आज नयाँ भन्ने दलहरूले आफ्नो पार्टीको महाधिवेशनको दस्तावेजमा पनि सङ्घीयताको एउटा महत्त्वपूर्ण सरकार प्रदेश सरकार खारिजीको प्रस्ताव चाहिँ पास गर्छ भनेपछि यसको कार्यान्वयनको पक्षमा कर्णाली सरकार मात्रै नभएन, सङ्घीयताप्रति हामीले गर्नुपर्ने आफ्नो दायित्व पुरा नगरेको चाहिँ हामीले महसुस गर्नुपर्छ र अब प्रदेश सरकारलाई प्रभावकारी र सुसज्जित बनाउने खालको बजेट हामीले कसरी ल्याउने भन्ने कुरा नै महत्त्वपूर्ण छ। मैले यसमा पहिला चुनावी प्रणालीलाई आजको कर्णालीको बजेट विनियोजितमा चुनावी प्रणालीलाई मैले राख्न चाहन्छु। चुनावी प्रणालीलाई हाम्रो विभेदकारी चुनावी प्रणाली छ। जब जनसङ्ख्याको 51% जनसङ्ख्यालाई हामीले 33%को समानता र समानताको आधारमा आज हामीले विभाजित गरेर 33%मा राख्दै गर्दा आज कर्णाली सरकारले पनि त्यो 51% जनसङ्ख्यालाई कुण्ठित गर्दै आज यहाँ बजेट प्रस्तुत गर्दै गरेको छ। त्यहाँमाथि पनि महत्त्वपूर्ण ठानिएको बैंकका खाता छोरीको सुरक्षित जीवनभरिको जस्तो कार्यक्रम नीति कार्यक्रमबाट नै हटाएर बजेटमा समेत ल्याएको छैन। योभन्दा गम्भीर कुरा चाहिँ अरू हुन सक्दैन। त्यसै कारण हामीले सधैँभरि समानता र सामताका कुरा गर्ने, हामी निर्णय गर्ने तहमा अथवा हाम्रा दृष्टिकोणमा कहिल्यै चेन्ज नहुने, हामी कहिल्यै परिवर्तन नहुने दृष्टिकोण अहिलेमा हाम्रो यही प्रदेश सभामा पनि एकपटक होइन पटक पटक 15-20 वर्षसम्म राज्यको यो संसदीय व्यवस्थाभित्र बसेका आदरणीय नेता मुख्यमन्त्री लगायतका पूर्व मुख्यमन्त्रीहरू हुनुहुन्छ। अहिले पनि दृष्टिकोण किन चेन्ज हुँदैन? हामी समानताका कुरा र क्षमताका कुरामा किन हामी अगाडि बढ्न सकिराखेका छैनौँ? हामीले सधैँभरि यसरी यो सभामा हामीले कुरा उठाइराख्ने, हजुरहरूले सुनिराख्ने, जनताले त्यो कुराको कार्यान्वयन गर्ने तहमा हामी कहिल्यै नपुग्ने, जनता जहाँ छन् त्यहीँ रहिरहने प्रणालीको अन्त्य कहिले हुन्छ त? हामीबाट सुरुवात गर्नु पर्दैन। नयाँले त्यो कुराहरूलाई सम्बोधन गर्दै अगाडि बढ्न सके र नयाँ कुराहरू स्थापित गर्यो भने हामी त 15औं 20औं वर्षसम्म किन हामीले चेन्ज गर्न सकेनौँ? आज किन क्वेसन उठिराख्यो? त्यो कुरामा हामी किन गएनौँ भन्ने कुरा चाहिँ चुनावी प्रणालीका कारण आज 33% र कर्णालीमा हामी 16 जना समानुपातिक र 24 जनाको बजेट विनियोजितमा किन अन्तर, यति धेरै अन्तर किन छ? बजेट भनेको त्यहाँनिर होला, अहिले योजना त्यहाँनिर नै जानु पर्थ्यो। आज किन त्यो विभेद भएको छ? त्यस्ता खालका विभेदको अन्त्य कहिले गर्ने? हामी त विभेदका लागि लडाइँ लड्दै आएका मान्छेले आज हामीले विभेदका कुराहरू आफूले सहनु पर्दा हामीलाई कस्तो खालको फिलिङ भएको छ भन्ने कुराको महसुस कहिले गरिदिने सभामुख महोदय? आज सभामुख, उपसभामुख, मन्त्री, राज्य मन्त्री हुँदै गर्दा पनि हामीले त्यो खालको भोगाइबाट हामी अगाडि बढ्यौँ भने हामीले समानताका कुरा किन उठाउने, समताका कुरा किन उठाउने? त्यसै कारण यस्ता खालका बजेटले हाम्रो कर्णाली प्रदेश सभाले समानुपातिक र समावेशीका कुराहरू परिपूर्ति गर्न सक्दैन भन्ने कुरा राखे। एउटा विशेष बजेट, विशेष बजेट भनेको के हो? विशेष बजेट भनेको विशेष समुदाय, विशेष क्षेत्र, विशेष ठाउँ, विशेष विशेष ठाउँमा राख्नुपर्ने एउटा सिद्धान्त होला, एउटा प्राथमिकता होला। आज विशेष बजेट भनेको विशेष ठाउँ कहाँ छ, विशेष समुदाय को हो भन्ने कुराको यहाँ कुनै पनि सिद्धान्तमा लीन भएर आएको छैन। र समपूर्वक बजेट पनि त्यही प्रकारको छ। थुप्रै खालका समपूर्वक बजेटको विषयमा पनि आयो। आज पुँजीगत बजेट घटिराखेको छ, चालु बजेट बढिराखेको छ। आज हामीले त्यस्ता खालका बजेटहरूमा पनि हामीले कहिले चाहिँ समावेशिताको आधारमा अथवा समानुपातिको अथवा सिद्धान्तको आधारमा कहिले हामीले अगाडि बढाउँछौँ? त्यस्ता खालका सिद्धान्तहरूलाई हामीले प्रयोग गरेनौँ भने हाम्रो राज्य, हाम्रो समावेशिता, हाम्रो अहिले लोकतान्त्रिक व्यवस्था, संहितालाई हामीले संरक्षण गर्न सक्दैनौँ। त्यसै कारण आज यस्ता खालका कुराहरू उठिराखेका छन्। हामीले सैद्धान्तिक रूपले विधिको शासन चलाउन सकेनौँ भने यस्ता कुरा चाहिँ अगाडि बढाउन सकिँदैन। र अर्को कुरा छ, आर्थिक मामिला मन्त्रालयलाई मन्त्रीज्यूले को मनसाय के छ हामीले बुझ्दैनौँ। तर आर्थिक मामिला मन्त्रालयमा हामीलाई अघि नै पनि उठिराखेको छ, लेटर प्याड माग्ने र एउटा सूचना प्रकाशित गर्ने, फलानु ठाउँमा यति प्रतिशत बजेट यति तोकेर 2 करोड 50, 2 करोड 1 करोड 50 लाख भन्न हामीलाई चाहिँ पत्राचार गर्ने, लेटर प्याडमा योजना माग्ने, योजना दिँदाखेरि प्राथमिकता आधारमा योजना ल्याऊ भन्ने, हामीलाई पटक पटक फोन गरेर प्राथमिकताकरण गर्न आउनुहोस् भन्ने, हामीले प्राथमिकता गरेका योजनाहरूलाई फिल्टर गरेर चालेर अनि तिनी योजनाहरूलाई दिने कुरा चाहिँ आर्थिक मामिला मन्त्रालय लगायत धेरै मन्त्रालयहरूमा भएका छन्। मुख्यमन्त्रीले हाम्रो लेटर प्याड र उहाँहरूले दिएका योजनाहरूलाई चाहिँ अब ट्याली गर्नु चाहिँ पर्छ, ट्याली गर्नुपर्छ र तिनी कुराहरूलाई सच्याउनु पर्छ भन्ने कुरा चाहिँ म जोरदार यहाँबाट माग गर्न चाहन्छु। होइन भने हाम्रो लेटर प्याडको दुरुपयोग चाहिँ गर्न मिल्दैन। हामीले योजना माग्न पनि गएका थिएनौँ, हामीले त जिल्लामा गयौँ, योजना प्राथमिकता गऱ्यौँ, नगरपालिकाका नगर प्रमुखहरूसँग बस्यौँ, जिल्लाका विषयगत समितिहरूसँग बस्यौँ, विषयगत कार्यालयहरूसँग बस्यौँ। हामीले त प्राथमिकता गरेर पठाएका योजनाहरू आज किन फिल्टर गरिएका छन्? फिल्टर गर्नका कारणहरू के हुन्, उद्देश्यहरू के हुन्, त्यो कुरा चाहिँ क्लियर हुनुपर्छ भन्ने कुरामा चाहिँ यहाँ राख्न चाहन्छु। त्यसरी फिल्टर गर्ने भए त आफ्नै तरिकाले योजना आउँथे, जसले दिने मान्थे, जसको पहुँच पुग्थ्यो उसले दिइहाल्थ्यो त। त्यस्ता खालका कुराहरू गर्नु चाहिँ हुँदैन भन्ने चाहिँ म अनुरोध गर्दछु। र अर्को कुरा, अहिले हामी थुप्रै ठाउँमा, मैले पछिल्लो चरणमा हामी धेरै ठाउँमा एउटा अनुगमन सरकारको तर्फबाट, अनुगमन भन्दा पनि व्यक्तिगत तर्फबाट हाम्रो कर्णालीको भूगोललाई आवश्यकता के हो भन्ने तरिकाले धेरै ठाउँ गयौँ। धेरै ठाउँ जाँदै गर्दा मैले कर्णालीमा हामी त समानुपातिक दसैँवटा भूगोलबाट आएको भावनाले यो सशस्त्रको उसमा पहिलो प्राथमिकतामा पहिला डोल्पा गएको थिएँ। डोल्पामा अति आवश्यक भएको वडा नम्बर 4 को खानेपानी हालेको थिएँ। त्यो खानेपानी 1 नम्बरमा थियो सशस्त्रमा, त्यो चाहिँ आएन।
त्यो पछाडि म हुम्ला गएको थिएँ, चङ्खेलीको मैले एउटा रोड हालेको थिएँ, आवश्यकताको आधारमा रोड हालेको थिएँ, त्यो आएको छैन। कालीकोटमा हालेको थिएँ। प्राथमिकताकरण मैले आज अहिले सशस्त्रकोमा चाहिँ बाहिर दिनुपर्छ। मलाई सबै साथीहरूले चाहिँ महसुस गराउनु भएको थियो, तिनी योजना नआइकन जो मैले योजना त्यहाँ प्रस्ताव नगरेका, जो मैले काटेको छु त्यो यो योजनाभन्दा यो प्राथमिकता हो भनेर काटेका योजनाहरू पढ्नुको पछाडि यहाँनिरका कारण के छ त्यो चाहिँ दिनुपर्छ। र पछिल्लो चरणमा हुम्ला गएँ, हुम्लाको नाखमामा असाध्यै महत्त्वपूर्ण चाहिँ त्यहाँ पालिकाले एउटा योजना बैङ्क बनाएको रहेछ। त्यो कार्यक्रममा हामी योजना बैङ्क उहाँहरूले प्रस्तुत गर्नुभयो। त्यो योजना बैङ्क हेर्दाखेरि कर्णाली सरकारको योजना बैङ्कको भन्दा धेरै उत्कृष्ट योजना बैङ्क रहेछ क्या। हामीलाई महसुस भयो, हामीलाई अगाडि राखेर उहाँहरूले योजना बैङ्क चाहिँ प्रस्तुत गर्नुभयो। तर त्यो योजना बैङ्कको उहाँको योजना बैङ्कले प्रस्तुत गरेको योजना कर्णाली सरकारबाट एउटा पनि योजना परेको छैन। मैले पछाडि आएँ, उहाँहरूले प्रस्तुत गरेको योजना बैङ्कका कार्यक्रम कर्णाली सरकारबाट एउटा परेको छैन। त्यस्तो महत्त्वपूर्ण चाहिँ उहाँहरूले एउटा डिजाइन बनाएर एउटा योजना बैङ्क चाहिँ प्रस्तुत गर्नुभएको थियो। त्यस्तो खालको ठाउँमा अहिले नाकमा लिमी नाक्चाको मैले कुरा गरेँ, यहाँ पूर्व मुख्यमन्त्री हुनुहुन्छ, उहाँले धेरै प्रयास गर्नुभयो होला। त्यो असाध्यै दुर्गम ठाउँ रहेछ, त्यहाँसम्म बाटो पुर्याउन हामी यहाँबाट जाँदा हुम्ला जानुभन्दा त्यहाँदेखि निमे नाक्चा जाने बाटो चाहिँ अलि सहज रहेछ। सहज हुँदाखेरि पनि अहिले पनि मुख्यमन्त्रीहरू त जानुभएको छ, तर त्यो बाटोलाई एउटा उता र चाइनाको बाटो चाहिँ पिच भइराखेको छ।
सभामान्य सदस्य।
हाम्रो बाटो चाहिँ एकदमै हामीले अब असाध्यै अप्ठ्यारो परिस्थितिमा पनि त्यहाँ गयौँ। अहिले आउँदै गर्दा बजेटको कर्णाली सरकारले कम्तीमा त्यो त एउटा राष्ट्रको गौरवको यो ठाउँ छ, त्यो एकदमै प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको ठाउँलाई लामो समय हिजोदेखि अहिलेसम्म त्यहाँनिर हामीले बाटो बनाउन सकेनौँ। बाटो बनाउन नसकेको अवस्था, त्यहाँको संरक्षण गर्न नसकेका, त्यहाँका कस्तो राम्रो प्राकृतिक सुन्दरतालाई सुन्दरता दिन नसकेको हाम्रो अवस्था छ। कर्णालीका सरकारमा मैले भने लामो समय अनुभव सँगालेका मान्छेहरूको दृष्टिकोण नबदलिँदा आज हामीले कर्णाली सरकारमा पनि थुप्रै खालका बजेटहरू कार्यान्वयन गर्न नसक्ने अवस्थामा छ। दृष्टिकोण बदलौँ, हाम्रालाई होइन राम्रालाई योजना दिउँ, आवश्यकतालाई योजना दिउँ र कार्यकर्ता व्यवस्थापनलाई योजना घटाउँ र बजेटलाई पूर्ण रूपले कार्यान्वयन गरौँ। कर्णालीमा बजेटको अभाव छैन, बजेट हामीसँग थुप्रै छ, कार्यान्वयन गर्ने कुरा प्रभावकारी कार्यान्वयन छैन भन्ने कुरा राख्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।
सभामान्य सदस्य।
हस्, धन्यवाद।